स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मन।
जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यः अनन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल प्रत्यनेक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म भगवान श्री वेंकटेश श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै भगवानका कृपाले मिलेको यो पावन दिन, पावन बेला, पावन समय, पूर्वाचार्यका कृपाले मिलेको यो शुभ दिनमा समस्त पूर्वाचार्य स्वाचार्य श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै जति पनि यस युट्युब च्यानलमा उपस्थित हुनुभएका भक्त भागवतहरू हुनुहुन्छ, आचार्य चरणहरू हुनुहुन्छ, सबैमा स्वागत नमन वन्दन गर्दै सबैका श्री चरणारविन्दमा जय जय श्रीमन्नारायण। र हामी यो श्रीमद्भागवतको एकादश स्कन्ध श्रवण गर्दै आइरहेका छौँ र भगवानले उद्धवलाई यो मनलाई कसरी ठिक गर्ने, यो मन स्वतन्त्र छ, यो दौडिरहन्छ, यो कुदिरहन्छ, यो भागिरहन्छ, यसलाई वशमा पार्न सकिएन, यसलाई कसरी वशमा पार्न सकिन्छ, ती युक्तिहरू, मनलाई निग्रह गर्ने युक्तिहरू बताउँदै हुनुहुन्छ। कसरी यो मनलाई ठिक गर्न सकिन्छ, यो मनलाई आफ्ना पकडमा ल्याउने उपाय के हो, यो मनलाई कसरी पक्रिन सकिन्छ। यो मन स्वतन्त्र घुमिरहन्छ, बडा चञ्चल छ, एक ठाउँ अडिँदै अडिँदैन, टिक्दै टिक्दैन। त यो मनलाई समाउनका लागि, पक्रिनका लागि यसलाई जबरजस्ती गर्नु हुँदैन, यसलाई फकाएर यो मनलाई आफ्नो पकडमा ल्याउनुपर्छ। लालाई चित्त बालक भनेर दर्शनले भने अनुसार यो हाम्रो मनलाई बिस्तारै बिस्तारै फकाउँदै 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 आफ्नो वशमा ल्याउनु पर्दछ। अर्को उपाय छैन, यो युक्ति नै सर्वोपरि युक्ति हो भनेर भगवानले उद्धवजीलाई बताउँदै हुनुहुन्छ। हठयोग आदि मनलाई निग्रह गरेर मनोनिग्रह आदि छन्, त्यो खतरनाक हुन सक्छ, पछाडि त्यो मनले हानि गर्न सक्दछ। जति मनलाई रोक्न खोज्यो त्यति नै त्यो प्रबल शक्तिशाली हुँदै जान्छ, त्यसको शक्ति बढ्दै जान्छ। त्यही भएर यसलाई अनुरोधको, विरोधको, निरोधको मार्गबाट होइन, अनुरोधको मार्गद्वारा यो मनलाई बिस्तारै बिस्तारै आफ्नो वशमा ल्याउनु पर्दछ अथवा बुद्धिले। जो मन र यो बुद्धि र शरीरका बिचमा यो मनको स्थिति छ, कि त शरीरलाई संयमित बनाएर मनलाई निग्रह गर्न सकिन्छ, एउटा उपाय छ, कि त बुद्धिले सत्व सम्पन्न बुद्धिद्वारा त्यो मनलाई निष्क्रिय गर्न सकिन्छ। र भगवानले यो शरीरलाई बाँधेर शरीरलाई आसनमा जमाएर मन निग्रह गर्नुभन्दा सत्व सम्पन्न बुद्धिद्वारा मनले जसलाई महत्त्व दिएर यो महत्त्वपूर्ण छ भनेर जसका पछाडि मन दौडिरहेको छ त्यो विषयको चिन्तन गर्ने, त नस्वार्थ त्यसबाट मिल्ने जो सुख छ त्यो क्षणिक छ भनेर सबै जानेर मनको जो रुचि हो त्यसप्रतिको जो प्रवृत्ति हो त्यसलाई हामीहरूले रोक्न सक्छौँ बुद्धिले। यसरी पनि भगवानले यो उपाय बताउनु भयो। अब अर्को उपाय बताउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै यो मनलाई स्थिर गर्नका लागि, आफ्नो पकडमा ल्याउनका लागि अर्को यहाँ विवेकको मार्ग दर्शन गराउँदै हुनुहुन्छ भगवानले। सांख्येन सर्वभावानां प्रतिलोमानुलोमतः भवप्ययावनुध्यायन् मनो यावत् प्रसीदति निर्विण्णस्य विरक्तस्य पुरुषस्योक्तवेदिना मनस्त्यजति दौरात्म्यं चिन्तितस्यानुचिन्तया भनेर यो मनलाई निग्रह गर्ने अर्को उपाय बताउँदै हुनुहुन्छ। सांख्येन सर्वभावानां प्रतिलोमानुलोमतः। सांख्य हेर्नु दुई प्रकारको बुद्धि हुन्छ, अर्को एउटा सांख्य बुद्धि हुन्छ, अर्को योग बुद्धि हुन्छ। सांख्य भनेको यो तत्त्वको उत्पत्ति कसरी हुन्छ, एक तत्त्वबाट अर्को तत्त्व, अर्कोबाट अर्को तत्त्व कसरी उत्पन्न हुन्छ, यसरी यो बुद्धिलाई विकसित गर्दै गर्दै द्रष्टा रूपले पृथ्वी, जल, तेज, वायु, आकाश यिनीहरूको उत्पत्ति क्रमलाई प्रतिलोमानुलोमतः भनेर बताउँदै हुनुहुन्छ। जो सृष्टिको उत्पत्तिलाई विचार गर्यौँ भने अथवा लयलाई विचार गर्यौँ भने जसरी यो सारा तत्त्व लीन हुँदै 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 एक परमात्मामै लीन हुन्छ, सबै परमात्मामा आएर प्रवेश गर्दछ र सृष्टिको क्रममा उनी परमात्माबाट यो सृष्टि 1 2 3 4 5 6 7 8 हुँदै तत्त्वहरू बन्दै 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 यो सारा प्रपञ्च उत्पन्न भएको छ। यो संसारमा जति पनि हामीले वस्तुहरू देखिरहेका छौँ, सर्वभूतानां भावनां प्रतिलोमानुलोमतः भनेर बताउँदै हुनुहुन्छ। यी सबैका एकमात्र आश्रय भनेको परमात्मा हुनुहुन्छ। चाहे उत्पत्तिलाई हेर्नु चाहे लयलाई हेर्नु, सृष्टि र संहारलाई हामीले ध्यान दिएर हेर्ने भने यो सृष्टिको उत्पत्ति कहाँ हुन्छ, कहाँबाट हुन्छ र यसको लय कहाँ हुन्छ। यो हामीहरूका अगाडि यो संसारको उत्पत्ति कहाँबाट भइरहेछ, कसरी हामीहरूले यो संसारलाई अनुभव गरिरहेछौँ र यो संसारलाई हामी कुन अवस्थामा पुगेपछि बिर्सिन्छौँ, कहाँ पुगेपछि हामीहरूले यो प्रतिदिन विचार गऱ्यौँ भने हामी प्रगाढ निद्रामा सुसुप्तिमा पुगेपछि पनि त्यो संसारको भान हामीहरूलाई हुँदैन। र हामी जब बिउजिन्छौँ, होसमा आउँदछौँ, जाग्दछौँ, तब हामीहरूलाई संसारको भान हुन्छ, शरीरको भान हुन्छ। यो हो, यो हो, यो हो, यो तत्त्व हो, यो पृथ्वी हो, यो जल हो, यो तेज हो, यो वायु हो, यो आकाश हो भनेर यसरी हामी जान्दै जान्दै अगाडि बढ्दछौँ, हाम्रो व्यवहारहरू बन्दछ। त्यसको मूल रूपमा हेर्ने हो भने यो चैतन्य नै भेटिन्छ, त्यो परम चैतन्य हो। यो सबैको आधार एक चैतन्य हो, यो ईश्वर हो भनेर यसरी हामीहरूले यो चिन्तन मनन गऱ्यौँ भने, यो विवेक गर्ने हो भने संसारका वस्तु पछाडि हाम्रो जो दौड हो, यो वस्तु कहाँबाट देखिरहेको छ, कहाँ टिकेको छ, यसको आधार के हो, यसको उत्पत्ति के हो र यसको नाश, यसको प्रलय, यसको संहार कहाँ गएर हुन्छ, हामीहरूले ध्यान दिएर हेर्ने हो भने यो सबै नष्ट भएर जान्छ। यो शरीरमा हाम्रो अहमभाव, यो प्रकृतिमा भोग्य भाव, म मेरो भन्ने जति पनि भावनाहरू हुन्, यो सबै नष्ट भएर जान्छ हामीहरूले मूलतिर फर्केर हेऱ्यौँ भने। जब यो जीवले यो मूल तत्त्वलाई फर्केर हेर्दछ, सांख्येन सर्वभावानां प्रतिलोमानुलोमतः भवप्ययावनोध्यायन् मनो यावत् प्रसिद्धति। र जब सृष्टि र प्रलयलाई हेर्छ भने यो सबै परमात्मामै उसले देख्दछ, त्यहाँदेखि अतिरिक्त केही देख्दैन। त यस्तो स्थितिमा उसलाई त्यो बोध हुन्छ, त्यो ज्ञान हुन्छ, संसारदेखि वैराग्य हुन्छ। निर्विण्णस्य विरक्तस्य, निर्विण्ण भनेको अनुराग हुँदैन संसारमा, उसको रुचि नै हुँदैन, वैराग्य हुन्छ संसारबाट। निर्विण्णस्य विरक्तस्य पुरुषस्योक्त वेदिन मनस्त्यजति दौरात्म्यं चिन्तितस्यानु चिन्तया भनेर बताउँदै हुनुहुन्छ। हेर्नु, यो मनलाई शुद्धि गर्ने यो पनि उपाय नै हो। अघिदेखि नै भगवानले यो मनलाई शुद्धि गर्ने उपाय सुरुदेखि नै यो अध्यायमा क्रमैसँग बताउँदै हुनुहुन्छ। अब सुन्दैमा हाम्रो मन शुद्ध हुने होइन। सुन्न त कति सुन्छौँ सुन्छौँ, दिनभरि रातभरि हामीहरूले सुनि नै रहेका छौँ। उपदेश ग्रहण गर्ने बित्तिकै, उपदेश श्रवण गर्ने बित्तिकै यो मनको जो दुष्टता हो, मनको यो क्षुद्रता हो, यो छुटिहाल्छ भन्न सकिँदैन। श्रवणलाई हामीले खुब मनन गर्नुपर्छ, विरक्त हुनुपर्छ। जति पनि हाम्रो कर्ममा रुचि छ, यो गर्न छ त्यो गर्न छ भनेर हामी लागि परेका छौँ, त्यो कर्मबाट निर्विण्ण हुनुपर्दछ र विरक्त हुनुपर्छ, वैराग्य पनि हुनुपर्दछ। एक त रुचि हुनु हुँदैन, त्यो कर्मको फलमा पनि रुचि हुनु हुँदैन। विरक्तस्य पुरुषस्योक्त वेदिनः मनस्त्यज दौरात्म्यं चिन्तितस्यानु चिन्तया भनेर बताउँदै हुनुहुन्छ। र गुरुहरूबाट जो हामीहरूले श्रवण गर्दछौँ, त्यो श्रवण गरेको श्रोत अर्थलाई चिन्तितस्य अनुचिन्तयः उक्त वेदिनो हो गुरुपदिष्टार्थ लोचकस्य ततो गुरुपदिष्टस्यैव चिन्तस्य पुनः पुनः अनुचिन्तयः। होइन, गुरुबाट आचार्यहरूबाट जो हामीहरूले ज्ञान प्राप्त गरेका हुन्छौँ, जो मन्त्र प्राप्त गरेका हुन्छौँ, तिनी ज्ञानलाई, तिनी अनुभवलाई, तिनी विषयहरूलाई, तिनी मन्त्र मन्त्रार्थहरूलाई बार बार चिन्तन आवृत्ति गर्दै गर्दै, अनुचिन्तन गर्दा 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 हाम्रो यो मन हो, मनको दुष्टता समाप्त भएर जान्छ। यो मन आफ्नो पकडमा आउँदछ। एकैचोटि सुन्ने बित्तिकै हुँदैन, बार बार चिन्तन मनन गर्नुपर्दछ। यो मनको दुष्टतालाई ठिक गर्ने योभन्दा अर्को उपाय नै छैन। यही हो अन्तिम उपाय। गुरुले बताउनु भएका ती मन्त्र मन्त्रार्थ र त्यो साधनमा अडिग रहेर बार बार त्यसलाई दोहोऱ्याइरहने, त्यही चिन्तन गरिरहने। यसरी गरेर रह्यौँ भने यो मन ठिक हुन्छ, दुष्टता त्यसले परित्याग गर्दछ। यमादिभिर्योगपथे आन्वीक्षिक्य च विद्ययः ममार्चोपासनाभिर्वाह नान्ययोग्यं स्मरेन्मनः। र जति पनि यो यम नियमहरू छन्, सत्य, अहिंसा, अस्तेय आदि जति पनि नियमका बाटाहरू छन्, मार्गहरू छन्, त्यसमा हामी हिँड्नु पर्दछ, तिनलाई परित्याग गर्नु हुँदैन। जो यी नियमका मार्गहरू, नियम यम भनेको, नियम भनेको हजुरलाई थाहा छ, सत्य, अहिंसा, अस्तेय आदि जति पनि यम नियमका मार्गहरू छन्, यिनलाई हामीहरूले परित्याग गर्नु हुँदैन। नियम छुटिहाले पनि यमलाई चाहिँ हामीले कुनै पनि हालतमा परित्याग गर्नु हुँदैन। त्यो मार्गलाई अवलम्बन गरेर अगाडि बढ्नु पर्दछ। र साथसाथै आन्वीक्षिक्य भनेको चिन्तन, खोज, अनुसन्धान गर्नुपर्दछ। एउटा हेर्नु, खोजीको मार्ग हुन्छ, खोज गर्ने मार्ग हुन्छ, अनुसन्धानको मार्ग हुन्छ, त्यो प्रमाण प्रधान हुन्छ। जो खोज मार्ग हो, जो ज्ञान मार्ग हो, त्यो प्रमाण प्रधान हुन्छ, त्यहाँ भावनाको त्यति आवश्यकता पर्दैन। अर्को हुन्छ श्रद्धाको मार्ग। एउटा हुन्छ ज्ञान मार्ग, अर्को हुन्छ भक्ति मार्ग, श्रद्धाको मार्ग। अब कहिल्यै पनि संसारमा सबै ज्ञानी पनि हुन सक्दैनन् र सबै भावुक भक्त पनि हुन सक्दैनन्। संसारमा यो ईश्वरले पनि चाहेर हुँदैन, संसारमा भएका सबै जीव ज्ञानी हुन् भनेर ईश्वरले चाहेर पनि त्यो हुन सक्दैन, किनभने आउने जाने क्रम जारी छ। एकैचोटि कसलाई ज्ञानी बनाउने? भगवान्ले सबैलाई ज्ञानी बनाउनुहुन्छ, अर्को जन्मिहाल्छ, अर्को जन्मिहाल्छ, आउने र जाने क्रम जारी हुन्छ। त्यही भएर यस शास्त्रमा अनेक यी साधनहरू वर्णन गरेको छ। भाव प्रधान भक्तिका बाटाहरू, ज्ञान मार्ग, भक्ति मार्ग, यी सबै प्रपत्ति मार्गहरू सबै आवश्यक छन् अधिकारी भेद अनुसार। र सबैलाई एउटै बाटाबाट यही बाटो हिँड्नुपर्छ भनेर त्यो सम्भव पनि हुँदैन। सबैलाई एउटै उपदेशले काम गर्छ भन्ने पनि छैन। अधिकारी भेद अनुसार सबैलाई अलग अलग दबाई उपदेश गर्नुपर्छ, दबाईले ठीक हुन्छन्। रोग अनेक भएको हुनाले दबाई पनि अनेक नै हुन्छन्।
संसारमा दोष धेरै प्रकारका छन् र तिनीहरूलाई त निवारणको उपाय पनि धेरै प्रकारको छ। कसलाई कुन कस्तो प्रकारको दोष छ, कस्तो कमजोरी छ, त्यस अनुसार नै यस शास्त्रमा साधनहरू बताइएको छ। एकै प्रकारको साधनले त सबै ठिक हुन्छ भन्न पनि सकिँदैन। त्यही भएर एउटा हुन्छ ज्ञानको मार्ग, एउटा हुन्छ खोजको मार्ग, त्यो प्रमाण प्रधान हुन्छ। अर्को हुन्छ श्रद्धाको मार्ग, त्यसमा भाव भक्ति हुनुपर्दछ। त यहाँ भगवानले भन्दै हुनुहुन्छ अन्वेक्षक्यः, अन्वेक्षण गर भनेको तत्त्वत्रय, प्रकृति भनेको के हो, पुरुष भनेको के हो, ईश्वर भनेको के हो, यसलाई हामीले जान्नु पर्दछ, अन्वेषण गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। यसलाई सांख्य योग, अन्वेषक भनेको सांख्य पनि भन्न सकिन्छ। तत्त्वत्रयको को चिन्तन गर्ने विद्याद्वारा ममार्चोपासना भिर्वाह माम अर्चहि उपासना, मेरो जो अर्चा स्वरूप हो त्यसको उपासना गर्नु, खूब आराधना गर्नु हो। नान्य योग्यम स्मरेन मनः, यो भन्दा यतै उपाय योग्यम त्यजति अन्य, यही नै एक मात्र योग्य उपाय हो, अन्य उपायलाई परित्याग गर्नु। के भन्नुभयो भन्दा यस श्लोकमा भगवानले जो यमहरू छन्, सत्य, अहिंसा, अस्तेय, ब्रह्मचर्य आदि जति पनि यी नियमहरू छन्, यी नियमलाई परित्याग नगर्नु, यही नियममा रहनु। ए म त भगवानको भइहालेँ, म त भक्त भइहालेँ भनेर त्यसलाई परित्याग गर्ने छैन। र अन्वेषक्या च विद्या, र जो अन्वेषक भनेको खोजी गर्ने ज्ञान विद्या हो, चिन्तन हो, तत्त्वत्रयहरू हुन्, सांख्यहरू हुन्, तिनीहरूलाई खुब चिन्तन गर्ने, चिन्तन गरेरै दिनचर्या बिताउनु पर्दछ। जड भनेको के हो, चेतन भनेको के हो, ईश्वर भनेको के हो, यही त हो तत्त्वत्रय भनेको। यसको खुब चिन्तन गर्ने। र माम मेरो अर्चा स्वरूपलाई भगवानको जे एउटा श्री विग्रह धारण गर्ने, घरमा राख्ने, धारण गराएर खुब सेवा गर्ने, त्यही भगवत भावले खुबै खुबै सेवा गर्ने, यही हो एउटा उपाय। त्यही उपाय योग्यम, यही नै योग्य उपाय हो यो मनलाई अर्कातिर जान नदिनका लागि। हेर्नु, यो मनले अब राम्रो राम्रो खोज्दछ। हजुरहरूले यो भगवानको आराधना गर्नुभयो भने यो थाहा पाउनु भएको होला। जो त्यहाँ भगवानको आराधना गर्दा शब्द, स्पर्श, रूप, रस, गन्ध यो सबै हामी भगवानलाई अर्पण गर्दछौँ। पृथ्वी, जल, तेज, वायु, आकाश। हाम्रा आँखाले अन्यको चिजको दर्शन गर्न आँट्यो भने भगवानलाई दर्शन गराउने, हेर्ने यो कति कस्ता राम्रा कस्ता दिव्य विग्रह हुनुहुन्छ भनेर भगवानतिर फर्काउने आफ्ना नेत्रलाई, भगवानको दिव्य धुन कीर्तन गर्ने, कानलाई भगवानको नामदेखि अतिरिक्त अन्यतिर जान नदिने, वाणीले भगवानकै नामगान गर्ने, यदि सुगन्ध ग्रहण गर्न खोज्यो नाकले भने अगरबत्तीको धुवाँ लगाउने, आरती गर्ने, यसरी हरेक कैकर्य गरेर भगवानको सेवा आराधना गर्दा हाम्रा सारा चित्तवृत्तिहरू भगवानमै घुमिरहेका हुन्छन्, भगवानमै गएर जोडिन्छन्। त्यही भएर यो अर्चा स्वरूपको जो भगवानको जो आराधना हो, अर्चा स्वरूप पनि साक्षात् परब्रह्म परमात्मा नै हुनुहुन्छ। तर जबसम्म बुद्धिले मान्दैन, स्वीकार्दैन, तबसम्म अर्चा स्वरूप प्रकट हुनुहुन्न। जुन दिन हाम्रो बुद्धिले स्वीकार्छ यहाँ साक्षात् भगवान हुनुहुन्छ भनेर, त्यही दिन भगवानले दर्शन दिनुहुन्छ। र एक न एक दिन त यो बुद्धिले स्वीकार्छ, पूर्ण रूपमा स्वीकारिसकेको छैन। जुन दिन बुद्धिले ठ्याक्कै स्वीकार्छ यहाँ साक्षात् भगवान हुनुहुन्छ भनेर मानेकै दिन भगवानले दर्शन दिनुहुन्छ। सन्तहरूले यसमा एउटा कथा सुनाउनुहुन्छ, बडा दिव्य एउटा कथा। कसैले छिट्टै प्रसन्न हुने देवता, खुसी हुने देवता को हुनुहुन्छ भनेर सोधेछन् गुरुलाई गएर। त उनले बताएछन् छिट्टै खुसी हुने भनेको त आशुतोष भनेर शास्त्रमा बताएको छ, शिवजी तुरुन्तै खुसी हुन्छन् भनेर बताइदिए, शिवजी खुसी हुन्छन्। अथवा त्योभन्दा पहिले ऊ गणेशको भक्त थियो, ठुलो गणेशको भक्त, रिद्धि र सिद्धिका पछाडि ऊ लागे। रिद्धि सिद्धिका पति को हुन् भनेर विचार गर्दा गणेशजी, रिद्धि सिद्धिका पति गणेशजी भएको हुनाले गणेशजीको खुब आराधना गरेछ धेरै लामो समयसम्म। आराधना गर्दा 12 वर्षसम्म गणेशजीको आराधना गर्यो।
गणेशजी प्रसन्न हुनु भएन। 12 वर्षसम्म व्यर्थमा उसको जीवन बित्यो भने ऊ एकदम विचलित भयो। गुरुलाई गएर सोधो, तुरुन्तै खुसी हुने भगवान को हुनुहुन्छ, छिटोभन्दा छिटो मलाई सिद्धिहरू चाहिएको छ। रिद्धि सिद्धिका पति गणेशको आराधना गर्ने 12 वर्ष मलाई त केही पनि मिलेन, अब के गर्ने, मैले कसको आराधना गर्नु भनेर गुरुलाई सोद्धा गुरुले बताइदिनु भएछ, आशुतोष भनेर शिवजीलाई चिनिन्छ, शिवजीलाई आशुतोष भन्छन्, तुरुन्तै खुसी हुने देवता, जाउ गर उनकै सेवा गर, घरमा लगेर पूजा गर भनेर भनिदिए। एउटा फोटो, एउटा विग्रह, एउटा शिवजीको मूर्ति ल्याएर उसले घरमा राख्छन्, घरमा राखेर पूजा गरे। त पूजा गर्दै थिए एक दिन, अनि गणेशको ठाउँमा ल्याएर शिवजीलाई राखेछन्। गणेश निकालेर एउटा कुनामा राख्यो, कुनातिर काम छैन यिनको, यत्रो 12 वर्ष सेवा गरे यिनले फल दिएनन् भनेर गणेशको विग्रह एउटा कुनामा राखेछन्। अनि त्यो गणेशका ठाउँमा शिवजीलाई राखेर तुरुन्तै सिद्धि पाउनु पर्यो भनेर आराधना गर्न थाले। एक दिन अगरबत्ती धुवाउँदै रहेछन्, अगरबत्ती घुमाउँदै थिए, धुपबाती गर्दै थिए। त धुप लगाउँदाखेरि हावा चलेको रहेछ, त्यो धुप चाहिँ अगरबत्तीको धुवाँ गणेशजीको विग्रहतिर गएछ। लामो लामो नाक भएका गणेश, त गणेशको नाकमा पुगेछ त्यो अगरबत्तीको धुवाँ। अनि उसले शिवजीलाई अगरबत्ती घुमाएको, अब यताबाट हावा चलेको थियो, त्यो धुवाँ गयो गणेशतिर। अनि त्यो उपासकलाई रिस उठेछ, यत्रो वर्ष मैले आराधना गरेँ, आजसम्म केही दिएनौ, आज मैले यहाँ शिवजीका लागि म धूप अर्पण गर्दैछु, तिमी आयो धूप ग्रहण गर्दैछौ भनेर रुवा ल्याएर त्यो गणेशको नाकामा, त्यो सुँडको पुवालमा रुवाले टालिदिएछ। अबदेखि यो धूप यहाँ सुँघ्ने होइन तिमीले भनेर जब उसले त्यो रुवा ल्याएर कटन ल्याएर गणेशजीको नाक बन्द गरिदियो, ब्यान्डेज गरिदियो, अबदेखि यहाँ भएको सुगन्ध तैँले सुँघ्ने होइन भनेर गणेशजीलाई हाँस उठेछ। यो देखेर गणेशजी प्रकट हुनुभयो। गणेशजी प्रकट भएर भन्नुभयो, ए तैँले के गरेको यो भनेर गणेशजी उसकै अगाडि प्रकट हुनुभयो। त उसले भन्यो, यत्रो 12-12 वर्ष मैले आराधना गरेँ, मलाई खुसी भएनौ, आज मैले यहाँ शिवजीको आराधना गर्दा यसको गन्धहरू सुगन्धहरू धुपहरू सबै तिमी ग्रहण गर्दछौ, तिमीलाई यो अधिकार छैन भनेर नाक बन्द गरिदियो। र गणेशजीले भन्नुहुन्छ, यत्रो वर्षसम्म तैँले मेरो पूजा गरिस्, पत्थर सम्झेर गरिस्, आज तैँले मलाई गणेश सम्झिस्, यसले सुगन्ध ग्रहण गर्दछ, भोग लगाएको खान्छ, यसले हेर्दछ भनेर आज तैँले थाहा पाइस्। त जुन दिन तैँले थाहा पाइस् त्यो दिन त म आइहालेँ नि, तैँले हिजोसम्म 12 वर्षसम्म तैँले मलाई गणेश भनेर कहिले सेवा गरिनस्, यो मूर्ति हो, यो पत्थर हो, यो साक्षात ईश्वर होइन भनेर, यो गणेश होइन भनेर तैँले सेवा गरिस्। आज तेरो बुद्धिमा यो ज्ञान आयो, यो त सुगन्ध लिनेवाला हो, यो खानेवाला हो, यो बोल्नेवाला हो भनेर तैँले मेरो नाकमा रुवा ल्याएर हालिस्, त्यही भएर आज तेरो बुद्धि शुद्ध भयो, त्यही भएर तँलाई मैले दर्शन दिएँ भनेर प्रकट भएर दर्शन दिनुभएको थियो भनेर यस्ता यस्ता कथाहरू सन्तहरूले सुनाउनुहुन्छ। त्यो सुनाउनुको तात्पर्य दृष्टान्त भनेको जबसम्म ईश्वर बुद्धि हुँदैन तबसम्म भगवान प्रकट हुनुहुन्न। जबसम्म यो प्रतिमा बुद्धि छ, यो विग्रह हो, यो मूर्ति हो भन्ने बोध भइरहन्छ हाम्रो बुद्धिमा, तबसम्म भगवान जड जस्तै व्यवहार गर्नुहुन्छ। जुन दिन हाम्रो बुद्धिले स्वीकार्दछ भगवान साक्षात चैतन्य, परम चैतन्य हुनुहुन्छ। भगवानको यो श्री विग्रह साक्षात चैतन्य हो, बोल्नेवाला हो, खानेवाला हो, हिँड्नेवाला हो भन्ने थाहा हुने बित्तिकै, बुद्धिले स्वीकार्ने बित्तिकै भगवान प्रकट हुनुहुन्छ। खानु पनि हुन्छ, बोल्नु पनि हुन्छ, भ्रमण पनि गर्नुहुन्छ। प्रपन्न अमृतहरूमा यी कथाहरू हजुरहरूले सुन्नु भएको छ। जसको बुद्धिमा त्यो निष्ठा छ त्यहीसँग भगवानले संवाद गर्नुहुन्छ र जसको बुद्धिमा भगवान त विग्रह मूर्ति मात्र हुनुहुन्छ भन्ने भाव छ, अब त्यो अगाडि त्योसँग त बोल्ने कुरै भएन, भगवानले बोल्नुहुन्न, किनकि मूर्ति जड कहिले पनि बोल्दैन, बोल्ने त चेतनले हो। त्यही भएर भगवान उसको बुद्धिले कुन रूपमा उसलाई स्वीकारेको छ भगवानलाई, त्यही रूपमा भगवान उसका अगाडि प्रकट हुनुहुन्छ। र यहाँ यही बताउँदै हुनुहुन्छ, माम अर्चै उपासना, जो अर्चा स्वरूप मेरो हो, यो अर्चा स्वरूपलाई उपासना गर्ने, खुब सेवा गर्ने र यो मनलाई बिस्तारै बिस्तारै आफ्नो उपासमा ल्याउने, आफ्नो हातमा ल्याउने, अथवा अन्यन्न कुर्यादित्य अन्यही अन्य अर्को उपाय बिल्कुल छैन, यही नै शास्त्रोक्त विधि हो भनेर भगवानले बताउँदै हुनुहुन्छ। अब एउटा प्रश्न यहाँ उठ्दछ, यदि त्यस्ता भक्तहरूबाट कोही साधनबाट च्युत भइहाल्यो भने, बिग्रिहाल्यो भने के गर्ने? जो भगवानका भक्तहरू छन् ती भक्तहरू साधनबाट अलग भए, साधनबाट च्युत भयो भने के गर्नु पर्दछ, तिनीहरूको स्थिति के हुन्छ भनेर सोद्धा भगवानले बताउँदै हुनुहुन्छ, यदि कुर्यात प्रमादेन योगी कर्म विगर्हितम। यद्यपि योगीले, भगवानका भक्तले नराम्रो कर्म त गर्दै गर्दैन, गर्नु नै हुँदैन। यदि नराम्रो निषिद्ध कर्म गर्छ भने त भगवानको भक्त हुनै सक्दैन, ज्ञानी पनि हुन सक्दैन। यदि कुर्यात प्रमादेन, यदि प्रमादवश स्वभाववश उनले आफूलाई रोक्नै सकेन भने प्रमादवश योगी कर्म विगर्हितम, यदि नराम्रो कर्म गर्दछ भने योगेनैव दहेदम्भो नान्य तत्र कदाचन, त्यो योगद्वारा नै जुन साधना गर्दैछ त्यसैबाट नै त्यसको शुद्धि हुन्छ। त्यो शुद्धिका लागि अर्को उपाय केही गरिराख्नु पर्दैन। यो अधिकारी भेद अनुसार बताउँदै हुनुहुन्छ। हेर्नु, ज्ञान योग, कर्म योग, भक्ति योग। अब कोही भक्तले गल्ती गरिहाल्यो अथवा प्रायश्चितका लागि ठुलो कर्मयोगको कृष्ण चान्द्रायण आदि गरिराख्नु पर्दैन। जो भक्त छ त्यसले भगवानको भजनलाई अलिकति बढाइदियो। आज मैले नराम्रो काम गरेँ, आज म 1000 माला जप्छु भनेर भगवानको 1000 नाम जप्यो। 1000 नाम लियो भने त्यही नामबाटै उसको प्रायश्चित हुन्छ। त्यो भगवानको नाममा चाहिँ त्यो कर्मलाई शुद्ध गर्ने सामर्थ्य छैन र अन्य कर्म गर्ने। जो कर्मकाण्डमा लागेका छन्, जो यज्ञमा लागेका छन्, जो यज्ञ गर्ने अधिकारी छन्, उनीहरूबाट गल्ती भयो भने उनीहरूले यज्ञ नै गर्नुपर्छ प्रायश्चित गर्न। जुन जुन कर्म गर्दैछ, जुन जसको निष्ठा जहाँ छ त्यसैले नै त्यसलाई तार्दछ, त्यही कर्मले नै त्यसलाई उद्धार गर्दछ। उसले त्यसलाई परित्याग गरेर मबाट यो काम भयो, अब म यो छोडेर म अर्को केही उपाय गर्नु पर्यो भनेर त्यसलाई परित्याग गरेर अन्य अवलम्बन गर्नु हुँदैन भनेर बताउँदै हुनुहुन्छ। त्यही भएर यो पनि हामीहरूले जान्ने कुरा हो हैन। भगवानको शरणमा परिसकेपछि अब के गर्दा ठिक हुन्छ, यसको पो गर्दा हुन्छ कि त्यो पो गर्दा हुन्छ कि नराम्रो हो, अब ग्रह शान्ति गर्ने हो कि खडाङ्ग रुद्री बोलाउने हो कि यो गर्ने हो कि त्यो गर्ने हो कि भनेर दौडिराख्नु पर्दैन। भगवानको शरणमा भर परिसकेपछि पूर्ण रूपमा केही अप्ठ्यारो आयो भने, केही असहज स्थिति आइपर्यो भने पूर्ण रूपमा त्यो शरणागतिलाई अझ दृढ बनाउने, भगवानसँग प्रार्थना गर्ने र म त हजुरको हुँ, अब हजुरले जे गर्नु, दण्ड दिए पनि, अब मलाई पुरस्कार दिए पनि, अब हजुर सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, म त हजुरको हुँ, हजुर बिना म रहन सक्दिनँ भनेर यो शरणागतिलाई अझ दृढ बनाउन सकिन्छ। यही हो उपाय, अर्को उपाय छैन। प्रार्थना गर्ने, केवल भगवानसँग प्रार्थना, आत्मनिवेदन गर्ने। आत्मनिवेदन गर्दै मात्र, भगवानको नाम जप्दै मात्र पनि ठुला ठुला केही प्रमाद भइहाल्यो भने प्रायश्चित हुन्छ। अब योगीले ध्यान योगलाई बढाउने होइन, योगी ध्यानमा बसेको छ, ध्यानमा बस्दा बस्दै मनमा केही प्रकारका प्रमादहरू आयो, उसका जीवनमा केही नराम्रा घटनाहरू घटे, मनमा केही दोषहरू आयो भने अब उसले त्यो मनको दोष निवारणका लागि यज्ञ गरिराख्नु पर्दैन। कहाँ ईश्वरको चिन्तन गर्न बसेको योगी अब यज्ञमा गएर कहाँ प्रवेश गर्छ? उसले त्यही ईश्वरको चिन्तनलाई बढाउनु पर्दछ, उसले ध्यानलाई अझ बढाउने, त्यो ध्यानबाटै उसको प्रायश्चित हुन्छ। कर्मयोगीहरू कर्मद्वारा प्रायश्चित गर्छन्, भक्तियोगी भगवानको सेवा आराधनालाई बढाएर प्रायश्चित गर्दछन्। त्यो साधनलाई छोडेर अन्य अवलम्बन गरिरहनु पर्दैन। केही गल्ती भइहाल्यो, केही दोष भइहाल्यो, केही असहज स्थिति आयो, केही ग्रहहरू बिग्रे, केही दोषहरू, पितृदोष, के दोष आदि इत्यादि कालसर्प योगहरू भन्छन्। त्यही भएर जो अधिकारी, जो प्रपन्न छ, त्यो प्रपन्नले ती सबै केही गरिराख्नु पर्दैन, त्यो सबै आफै ठिक हुन्छ। भगवानको नाममा, भगवानको प्रार्थनामा ती सबै दोषलाई ठिक गर्ने शक्ति छ। तथा यदि विश्वास नभए त भगवानले ठिक गर्न सक्नुहुन्न भनेर तिनी सर्पको आराधना गर्न थाल्यो, तिनी ग्रहहरूको आराधना गर्न थाल्यो भने उसको जो निष्ठा हो त्यो निष्ठा कहाँ रह्यो त? भगवानभन्दा शक्तिशाली अन्यलाई मानव उसले भगवानको नाममा त सामर्थ्य रहेन रहेछ, उसलाई विश्वासै छैन। अर्को आराधना गरेपछि, यो अनुष्ठान गरेपछि मेरो हित हुन्छ भन्ने उसलाई त्यो अनुष्ठानमा विश्वास भयो, भगवानमा विश्वास भएन। त्यही भएर यहाँ भगवानले बताउँदै हुनुहुन्छ, यो योगेनैव जसले जुन अधिक कर्म गर्दैछ त्यो त्यसैबाटै है, योगेन भनेको मेरो ध्यान, चिन्तन, भजन, कीर्तनले नै त्यसको हित हुन्छ भनेर बताउँदै योगेनैव दहेदम हुनु हो नान्यत्र नान्यतत्र कदाचन, अर्को केही उसले गरिराख्नु पर्दैन भनेर भगवानले बताउनु। यो पनि हामीहरूले जान्नुपर्ने हो, किनभने हामी यहाँ आएर पनि धेरै हाम्रो निष्ठामा कमी आउन सक्छ। अलिकति जीवनमा केही प्रमाद आउने बित्तिकै, केही गल्ती हुने बित्तिकै हामी त्यसको प्रायश्चितका लागि अन्य नियम बाटोलाई अवलम्बन गरिरहेका हुन्छौँ। त्यो गरिराख्न आवश्यक छैन। स्वस्वधिकारेय निष्ठा सगुण परिकीर्तिता कर्मणां विपर्ययस्तु दोषस्य उभयोरेव निश्चयः। कर्मणां जातिशुद्धानाम् अनेन नियमकृतः गुणदोषविधानेन सङ्गानां त्यजनिश्चयः भनेर भगवानले आफ्नो निष्ठाका बारेमा जीवात्माले हेर्ने जो कर्म हो तत्तत् कर्ममा यिनीहरूको निष्ठा दृढ हुनुपर्छ। स्वस्वधिकार भनेको आफ्नो आफ्नो अधिकार अनुसार हामी कुन वर्णमा छौँ, कुन आश्रममा छौँ, हामीहरूलाई आश्रम अनुसार, वर्ण अनुसार, हामीहरूले अपनाएको साधन अनुसार त्यसमा हाम्रो निष्ठा छ कि छैन। जो वर्णाश्रम धर्म, कर्मयोग, ज्ञानयोग, भक्तियोग, प्रपत्ति योग जो शरणागति हो या निष्ठा, त्यसमा स्थिति छ कि छैन, त्यसमा स्थित हुनु, त्यसमा दृढ भएर रहनु नै यो सगुण, त्यसैलाई गुण भनिन्छ। त्यसमा दृढता हुनु, निष्ठा हुनु, विश्वास हुनु त्यो गुण हो। र त्यसमा विश्वास नहुनु, दृढता नहुनु तद्विपर्यस्तु दोषः, त्यसदेखि रहितलाई दोष भनिन्छ। जो हाम्रो वर्ण आश्रम अनुसार हामी हाम्रो अधिकार अनुसार जो हामीहरूले स्वीकार गरेका छौँ, हाम्रो क्षमता अनुसार त्यसलाई स्वीकार गर्नु, स्वीकार गरेर त्यसमा निष्ठावान हुनु, यही हो गुण। त्यसदेखि परित्याग गर्नु, त्यसलाई त्यागेर हिँड्नु, यसलाई दोष भनिन्छ। र यो जो गुणदोषको व्यवस्था हो त्यो अधिकारी अनुसार नै हो। कुन कर्म राम्रो, कुन कर्म नराम्रो, यो अधिकारी भेद अनुसार नै हुन्छ। वास्तवमा यो वस्तुहरू गुणदोष विधानेन सङ्गानाम त्याज निश्चयः भनेर बताउँदै हुनुहुन्छ अर्को श्लोकमा। कर्मणाम जात्य शुद्धानाम अनेन नियमाकृतः। यो कर्ममा यो जाति, यो कर्म ठिक छ, यो कर्म नराम्रो छ भनेर जो यो भेद हो, यो के का लागि भन्दा यो गुणदोषको विधान भनेको दोषलाई परित्याग गर्नका लागि नै हो, यो अन्तःकरणलाई ठिक गर्नका लागि हो। वास्तवमा कुनै पनि वस्तु राम्रो नराम्रो भन्ने हुँदैन। एउटा वस्तु एउटाका लागि राम्रो हुन्छ, त्यही वस्तु अर्कोको लागि अनधिकार हुन्छ। एउटाका लागि अधिकार, अर्काका लागि अनधिकार हुन्छ। एउटाका लागि त्यही कर्म कर्तव्य हुन्छ, अर्कोको लागि त्यही कर्म पाप कर्म हुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। गुणदोष विधान एव सङ्गानाम त्याज नेच्छया। अब यो सन्ध्यावन्दन गर्नु यो पाप हो कि पुण्य हो? सन्ध्यावन्दन गर्दा कसैलाई पुण्य हुन्छ, कसैलाई पाप हुन्छ। एउटा कर्म गर्दा, भगवानको आराधना गर्दा, प्रतिष्ठा गर्दा कसैलाई पुण्य हुन्छ, कसैलाई पाप हुन्छ। त्यो अधिकारी भेद अनुसार नै हो। अब मान्छेलाई मार्नु, कसैले कसैको हत्या गर्यो, यो राम्रो हो कि नराम्रो हो? व्यक्ति कुनै जीवको हत्या गर्नु राम्रो हो कि नराम्रो हो? जीवको हत्या छोड्नु, व्यक्तिको हत्या गर्नु राम्रो हो कि नराम्रो हो? अब कसैले नराम्रो भन्छन्, कसैले राम्रो भन्छ। कानुनले हत्या गर्दछ, सरकारले दण्ड दिन्छ, सरकारले मृत्युदण्ड दिन्छ। अब त्यो नराम्रो कसरी भन्ने हैन? मान्छे मार्नु नराम्रो हो त्यो ठिक छ, तर सरकारले मारो भने त्यो राम्रो हुन्छ, त्यसलाई ठिक गरो भन्छन् समाजले पनि, सरकारले ठिक निर्णय गर्यो, यस्तालाई दण्ड दिनु पर्दछ। र वास्तवमा अधिकार अनुसार एउटाले दण्ड दिँदा त्यो ठिकै हुन्छ, अर्काले दण्ड दियो भने त्यो पाप हुन्छ। अन्य व्यक्तिले मारो भने त्यो पाप हो, सरकारले मारो भने त्यो पुण्य हो, दण्ड दियो उसले भनेर यसरी मानिन्छ। वास्तवमा यो गुणदोषको जो व्यवस्था छ यो बडा सूक्ष्म छ, यसलाई हामीहरूले जान्नु पर्दछ। यो गुणदोष किन बताएको भन्दा सङ्गानाम त्याज नेच्छया, जो आसक्ति छ यो संसारप्रतिको, यो राम्रो यो नराम्रो, यो राम्रो भनेर त्यसमा हामी आसक्त भएर टाँसेका छौँ। यो पनि राम्रो त्यो पनि राम्रो, सबै यो पनि राम्रो छ त्यो पनि राम्रो छ भनेर राम्रोमा हामी जोडिएका छौँ। नराम्रो प्रति हामीहरूको मनमा द्वेष छ अनि यो जलेका छौँ, एकातिर टाँसेका छौँ अर्कातिर द्वेष गरेका छौँ, जलेर बसेका छौँ, त्यसको नराम्रै मात्र देख्दछौँ। त्यही भएर यहाँ बताउँदै हुनुहुन्छ यो गुणदोषको जो व्यवस्था हो यो आसक्तिलाई छुटाउनका लागि हो। वास्तवमा यो वस्तु न राम्रो हुन्छ न नराम्रो हुन्छ, राम्रो नराम्रो लाई यो अलग गर्नका लागि, यो मनबाट हटाउनका लागि नै यो व्यवस्था गरेको हो भनेर यहाँ भगवानले उद्धवजीलाई सम्झाउँदै हुनुहुन्छ। कर्मणाम जात शुद्धान मनन नियम कृतः। जति पनि वासनाहरू छन्, जति पनि प्रवृत्तिहरू छन्, यो प्रवृत्तिलाई हटाउनका लागि, यो कम गर्नका लागि नै यो गुणदोषको व्यवस्था हो। अब यहाँसम्म बताउनु, अब यहाँबाट भक्ति योगको अधिकारीलाई बताउनुहुन्छ। जो भक्ति योगका अधिकारी छन् तिनीहरूले भक्ति कसरी गर्ने, भगवानले भन्दै हुनुहुन्छ जात श्रद्धो मत्कथासु निर्विण्ण सर्वकर्मसु वेद दुःखात्मकान् कामान् परित्यागे पेनीश्वरः। मत्कथासु जात श्रद्धा। भक्तिको आरम्भ कहाँबाट हुन्छ भन्दा जहाँ जहाँ भगवानका कथाहरू सुन्न पाइन्छ, कथा पढ्न पाइन्छ, कथा हेर्न पाइन्छ, ती भगवानका चरित्रमा श्रद्धा हुनुपर्छ, खुब विश्वास हुनुपर्छ, खुब प्रेम हुनुपर्छ। श्रद्धा पहिलो शर्त भनेकै भक्तिको पहिलो शर्त श्रद्धा हुनुपर्दछ। आदौ श्रद्धा भनेर बताएको छ भक्ति रसायनमा पनि। त प्रथम सबभन्दा पहिले श्रद्धा हुनुपर्दछ भगवानका कथामा। पहिलो कुरा श्रद्धा। भगवानका बारेमा जति सुनो त्यति सुनु सुनु लागोस्, जति सुनो त्यति सुनु सुनु लागोस्। भगवानले अवतारहरूको जब चर्चा आउँछ, भगवानले मत्स्य अवतार धारण गर्नुभयो, भगवान माछा हुनुभयो, त्यहाँ पनि कति आनन्द हो, भगवान माछा बन्नुभयो, भगवान कति कृपालु हुनुहुन्छ। भगवान बराह बन्नुभयो, त्यस्तो नीच त्यस्तो निकृष्ट शरीर पनि भगवानले ग्रहण गरेर आउनुभयो लोकहितका लागि, हाम्रो हितका लागि कति सानो रूप धारण गरेर भगवान आउनुभयो बराह, होइन। सुँगुरलाई सबैले निन्दा गर्दछन् तर भगवानले निन्दा गर्नु भएन, त्यही बराह रूप धारण गरेर भगवान आउनुभयो भनेर यस्ता भगवानकै चरित्रमा पूर्ण विश्वास हुनुपर्दछ। सर्वात्मा सबैमा भगवानकै अनुभव हुनुपर्दछ। कण कणमा भगवान व्याप्त हुनुहुन्छ, भगवान सर्वात्मा हुनुहुन्छ, भगवान सर्वस्वरूप हुनुहुन्छ भन्ने यो ज्ञान हुनुपर्छ। निर्विण्ण सर्वकर्मसु, र संसारमा जति पनि कर्महरू छन् ती कर्मदेखि निर्वेद हुनुपर्छ, निर्विण्ण हुनुपर्दछ। संसारका कर्ममा दुःख मात्रै छ। यो संसारको भोग जम्मा गर्नमा, सङ्ग्रह गर्नमा कति दुःख छ, त्यसको संरक्षण गर्नमा त्यति नै दुःख छ, त्यसको त्यागमा त्यति नै दुःख छ। पहिले त सङ्ग्रहमा दुःखै दुःख, सङ्ग्रह गरौँ एक एक कौडी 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 जम्मा पारो, नखाई नखाई जम्मा पारो, अनि त्यसलाई सुरक्षा गर्नमा त्यति नै कष्ट छ, र त्यसलाई त्याग्न, त्यसलाई खर्च हुन्छ कि खर्च गर्न पनि त्यति नै दुःख हुँदछ। त्यस हुनाले यो संसारको विषय भोगमा, संसारको कुनै पनि भोगमा धेरै दुःख छ। मान्छे यसैमा फस्दछन्, दुःखी हुन्छन्। परित्यागे पनि ईश्वर, यसलाई परित्याग गर्न पनि सक्दैनन्। अन्त यस्ता जो व्यक्तिहरू छन् दुःख पाएर बसेका, र तिनीहरूले के गर्ने भन्दा मेरो कथा सुन्ने, खुब संसारमा आसक्त नहुने, अनासक्त भएर खुब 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 मेरा कथालाई सुन्ने, त्यहाँ श्रद्धा गर्ने, भक्ति भावले युक्त हुने, आफ्नो निष्ठामा परिपक्व हुनुपर्दछ। जति पनि गुणदोषहरू छन् यो गुणदोषका पछाडि नलागिकन यो मनलाई ठिक गर्नुपर्दछ। ततो भजते मां प्रेता श्रद्धालुर् दृढ निश्चयः जुषमाणः तान कामान दुःख दर्कं सगर्हयनः। श्रद्धाले युक्त भएर श्रद्धाका साथमा आफ्नो दृढ निश्चय, आफ्नो निश्चयलाई दृढ गरेर प्रीतः माम प्रीतः प्रेमले भगवानको हामीहरूले भजन गर्नुपर्दछ। श्रद्धा पनि हुनुपर्छ, दृढ निश्चय पनि हुनुपर्छ र प्रेम पनि हुनुपर्छ। यसरी भगवानको हामीहरूले भक्ति गर्नुपर्दछ। अब भोग आसक्ति छुटेन के गर्ने त्यसका लागि भन्दा यो भोग पनि अलिअलि एकैचोटि छोड्न सकिँदै भने बिस्तारै बिस्तारै छोड्दै जानुपर्दछ। अलिअलि भोग गर्दै जाँदा भोगको परिणाम हामीहरूलाई बोध पनि हुँदै जान्छ। भोगको परिणाम के हो भन्दा भोगको परिणाम हो दुःख। र यो दुःख अनुभव भइसकेपछि यो नराम्रो रहेछ भनेर त्यसको निन्दा पनि हाम्रो जीवनमा आउँदछ, त्यसमा अरुचि हुँदै जान्छ र बिस्तारै बिस्तारै एकैचोटि सबै परित्याग गरेर भगवान्तिर फर्किनुपर्छ भन्ने छैन। जो हो भगवानका लागि भनेर गर्दै गर्दै भगवानका लागि समर्पित गर्ने, केही राम्रो कपडा पनि चाहिएको छ, खानु पनि चाहिएकै छ, लाउन पनि चाहिएकै छ, हिँड्नु पनि परेकै छ। त्यही भएर कतै यात्रा गर्दा भगवानको नाम लिएर यात्रा गर्ने, केही लाउनु पर्यो भने भगवानलाई अर्पण गरेर, केही खानु पर्यो भने पनि भगवानलाई अर्पण भोग लगाएर यी वस्तुहरू थोरै मात्रामा ठिक्क शरीर निर्वाहका लागि लिनु पर्दछ। ए भइहाल्यो नि, भगवानको प्रसादका रूपमा जति पनि ग्रहण गर्दा हुन्छ भनेर अब अहिले त त्यो सिस्टम आएको छ। ए राम्रो राम्रो लाउने भन्ने, भगवानको भन्ने र त्यही पदार्थमा हामी आसक्त भइसकेका छौँ, थाहै छैन। भगवानको नाम लिएर हामी संसारमा आसक्त भयौँ। यो पनि भगवानको प्रसाद भनौँ, भगवानको प्रसाद भनौँ। अलिकति भगवानको प्रसाद नमिठो भयो भने किन यस्तो भोग लाग्यो, उसलाई भगवानले नमिठो भन्नुभएको छैन, भक्तलाई नमिठो भएर बुरुक्क पनि गर्छन्, छोडेर पनि हिँड्छन्। त त्यस्तो होइन, जतिले जीवन जीविका चल्दछ त्यही अनुसार नै हामीहरूले यो जीवनलाई ठिकसँग राख्नु पर्दछ। त्यहाँदेखि धेरै विषय भोग पनि राम्रो होइन, प्रसाद बुद्धिमा पनि धेरै भोग बुद्धि आउनु ठिक होइन। र जुसमानसतान कामान दुःख दर्कम गर्हयन्, त्यसमा अलिकति दोषहरू पनि हुन्छ। त्यो दोषहरूलाई पनि देख्दै देख्दै नडराइकन भगवानको भर परेर भगवानको भजन गर्नु पर्दछ। अब भोगका डरले भजन चाहिँ छोड्नु हुँदैन हैन। भोजन पहिले भजन अनि भोजन बन्छ। हजुरहरूलाई यो थाहा छ, अस्ति पनि मैले बताइसकेको हो। भवाभिभीको हिसाब गर्नुभयो भने पहिले भजन बन्छ अनि भोजन, भोजन भोगका डरले भजनलाई छोड्नु चाहिँ हुँदैन। पेट खाली भयो भन्दैमा खानेकुराको याद आउने बित्तिकै ट्याक्कै भजनै छोडिहाल्नु पनि हुँदैन। खाने पनि भगवानलाई प्रसाद भोग लगाएर भोजन पनि गर्ने र भजन पनि नछोड्ने, त्यो पनि निरन्तर गरि नै रहनु पर्दछ। अब यो भजन र यो भोगमा लडाइँ भयो भने, यो द्वन्द्व भयो भने, अब भजन र भोगलाई कहिलेकाहीँ लडाउनु पर्छ कि यिनीहरूलाई भिडाउनु जीवनमा। भजन ठुलो कि भोग ठुलो, यिनीहरूलाई द्वन्द्व गराउनु, यिनीहरूलाई भिडाउनु। भिडाउँदाखेरि भजनका अगाडि यो भोग टिक्दा पनि टिक्दैन, किनभने भोग भनेको क्षणिक हुन्छ। अब भजन भनेको नित्य निरन्तर त्यो आनन्द मिलिरहन्छ। त्यो नित्य आनन्दका अगाडि यो क्षणिक आनन्द त लल्याक लुलुक भइहाल्छ, गलिहाल्छ, हार मानिहाल्छ। त्यही भएर कहिलेकाहीँ भजन र भोगलाई युद्ध गराउने, भोगको परिणाम पनि विचार गर्ने, भजनको परिणाम पनि विचार गर्ने, मानसिक द्वन्द्व गर्ने, कुन चाहिँ श्रेष्ठ हो भनेर हामीले चिन्तन गर्ने हो भने भजनका अगाडि भोग आफै नष्ट भएर जान्छ, सिद्धिन्छ। यो पनि एउटा उपाय बताउनुहुन्छ। प्रोक्तेन भक्तियोगेन भजते मा सकृन्मुने कामा हृदय नश्यन्ति सर्वे मयि हृदि स्थितेः भनेर भगवानले यहाँ भन्दै हुनुहुन्छ। जब जसले प्रोक्तेन भक्तियोगेन भजतो मा सकृन्मुनेः, यो माथि जो बताइएको छ यो भक्तियोगद्वारा जसले बारम्बार बारम्बार भगवानको भजन गर्दछ, जसले भगवानमा आफ्नो मन लगाउँदछ। प्रोक्तेन भक्तियोगेन भजते मा सकृन्मुनेः कामा हृदय नश्यन्ति सर्वे मयि हृदि स्थितेः। र यसरी जसको मन भगवानमा लागेको छ, भगवानमा मन लागेको योगीको हृदयमा जति पनि कामनाहरू छन्, ती वासनाहरू छन्, यी सबै आफै नष्ट भएर समाप्त हुन्छन्। किन भन्दा उसका हृदयमा स्वयं भगवान आएर बस्नुहुन्छ। यदि मनमा हृदयमा भगवानलाई हामीले राखिसकेपछि यहाँ कुनै पनि प्रकारको दोष, यी वासनाहरू, यो कामनाहरू सबै नष्ट हुन्छन्। त कामना त्यहाँ उठ्नै सक्दैन, यो वासना उठ्नै सक्दैन हृदयमा। त हृदयमा भगवानको चिन्तन हुन आवश्यक छ। भक्तका हृदयमा भगवान आएर बसिसकेपछि त्यहाँ काम कसरी आउँछ? त्यहाँ काम आउन सक्दैन, अन्य विषयहरू आउनै सक्दैनन्। त्यही भएर भक्त को हो भन्दा प्रोक्तेन माथिको भक्तियोगको विधि अनुसार भगवानको चिन्तन गर्दै गर्दै भगवानलाई मयि हृदय स्थिते हे सर्वे हे, सबै प्राणीका हृदयमा भगवान हुनुहुन्छ, त मेरा पनि त हृदयमा भगवान हुनुहुन्छ भनेर भगवानलाई प्रतिष्ठित हृदयमा गऱ्यौँ भने सबै दोष जति आफै नष्ट भएर जान्छन्। विद्यते हृदय ग्रन्थि सिद्ध्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि मयि दृष्टे खिलात्मनि भनेर भगवानले भन्दै हुनुहुन्छ। त यसरी जसले मलाई हृदयमा धारण गरेर सर्वव्यापक सर्वात्मा सबैका हृदयमा मेरो दर्शन गर्दछ, यसरी दर्शन गर्यो भने विद्यते हृदय ग्रन्थि, हृदयका जो ग्रन्थीहरू छन् ती ग्रन्थीहरू सबै नष्ट भएर जान्छन्। अहङ्कारका गाँठाहरू छन् नि तै अहमभावका, अहङ्कार ममकारका यी ग्रन्थीहरू छन्, गाँठाहरू। जसरी हामी डोरी कहीँ कहीँ अल्झिन्छ, धागोहरू अल्झिन्छ, गाँठो परेको हजुरहरूले देख्नु भएको छ, त्यस्तै हाम्रो हृदयमा पनि यी ग्रन्थीहरू छन्, गाँठा परेर बसेका छन्, यी भावनाका गाँठाहरू, त्यही यी ग्रन्थीहरूलाई नष्ट गर्नुपर्दछ। त जब भगवान हृदयमा आउनुहुन्छ यी सबै ग्रन्थीहरू, अहङ्कारका गाँठाहरू यी सबै खुल्दै खुल्दै जान्छन्। हृदय विद्यन्ते हृदय ग्रन्थि सिद्ध्यन्ते सर्व संशय, सबै शङ्काहरू समाप्त भएर जान्छ। अज्ञानमूलक जो संशय हो, के हो कसो हो भनेको हो कि होइन, छ कि छैन भन्ने आज जति पनि यी शङ्काहरू छन् हृदयमा, यी शङ्काहरू सबै समाधान हुन्छन्। क्षीयन्ते चास्य कर्माणि, जति पनि सञ्चित कर्म छन् अनादिकालदेखि जम्मा पारेको हाम्रो सञ्चितको थुप्रो, यो सबै थुप्रो नष्ट पारिदिनुहुन्छ भगवानले। हृदयमा भगवान प्रकट हुने बित्तिकै हृदयका ग्रन्थि सबै नष्ट भए। यो शङ्काहरू जो अज्ञानमूलक जति पनि संशयहरू हुन्, शङ्काहरू हुन्, संशय सबै नष्ट पार्नुभयो र साथसाथै सञ्चित कर्महरू सबै क्षीण नष्ट गर्नुहुन्छ। मै दृष्टि अखिलात्मनि, जब व्यक्तिले, जब यो भक्तले अखिलात्मनि सारा प्राणीका आत्मामा जब उसले मेरो दर्शन गर्दछ, त्यसका सारा दोष नष्ट भएर जान्छन्। तस्मान् मद्भक्तियुक्तस्य योगिनो वै मदात्मनः न ज्ञानं न च वैराग्यं प्रायः श्रेयो भवेत् इह। यत्कर्मभिर्तत्तपसः ज्ञानवैराग्यतश्च यतः योगेन दानधर्मेण श्रेयोभिरिततैरपि श्रेयोभिरिततैरपि। तस्मात् त्यसैले मद्भक्तियुक्तस्य योगिनो वै मदात्मनः, जो योगीहरू मेरा भक्त छन्, मद्भक्तियुक्तस्य योगिनो हो, योगीहरू मेरो भक्तिले युक्त छन् भने, मदात्मना भनेको मन ममा लगाएका छन् भने न ज्ञानम न च वैराग्यम, उनका लागि न ज्ञान चाहियो न वैराग्य चाहियो, यो अलग्गै ज्ञान वैराग्यको आवश्यकता नै छैन, अलगै चाहिँदैन। यत्कर्मभिर्तत्तपसा ज्ञान वैराग्यतस्य यत योगेन दान धर्मेण श्रेयोभिर् ऋततैरपि। जो योगीहरू ध्यानमा बसेर यदि परमात्मामा ध्यान लगाएको छ, परमात्मामै युक्त छ भने उसका लागि अलग्गै ज्ञान अलग्गै वैराग्यको आवश्यकता छैन। त ज्ञान र वैराग्यको फल उसले प्राप्त गरिसक्यो, भगवानमा मन अडिसकेको छ। जति पनि ज्ञान जति पनि वैराग्य के का लागि? यो संसार यो नश्वर हो, यो नष्ट भएर जान्छ, संसारको भोग नित्य छैन भनेर यो किन जान्नु भन्दा भगवानमा मन फर्काउनका लागि, भगवानमा स्थिर हुनका लागि हो। यो ज्ञान पनि भगवत तत्त्वको ज्ञान के का लागि भन्दा यो मन अडिनका लागि भगवान यस्ता दिव्य गुण विग्रह हुनुहुन्छ, दिव्य सुन्दर हुनुहुन्छ भनेर दिव्य गुणहरूको चिन्तन गर्नु, गुणहरूको अनुसन्धान गर्नु, यो किन भन्दा मन अड्याउनका लागि। जो योगी प्रेमले भगवानको भक्ति गरेर मन जसको अडिसकेको छ भने उसका लागि अलग्गै ज्ञान, अलग्गै वैराग्यको आवश्यकता नै पर्दैन। ज्ञानम वैराग्यम यत् कर्म यत् तपस्या ज्ञान वैराग्य तस्य यत योगेन दान धर्मेण। यहाँ बताउँदै हुनुहुन्छ ज्ञान वैराग्य स्वयंले नै त्यो योगीको, जो भगवानको भक्त रूपी जो योगी छ त्यो योगीको सेवा गर्नका लागि ज्ञान र वैराग्य स्वयं आउँदछन्। जब भगवत भक्ति हृदयमा प्रकट भइसकेपछि ज्ञानम च वैराग्यम च आशु जनयति, प्रकट भएर सेवाका लागि। भक्ति भनेकी त आमा, यो श्रीमद् भागवतकै महात्म्यमा भक्तिलाई आमाको संज्ञा दिएको छ र ज्ञान र वैराग्य उनका छोराहरू। त जहाँ आमा त्यहाँ छोराहरू भइहाल्छन्। भगवत प्रेम भइसकेपछि ज्ञान र वैराग्य जहाँ आमाको स्थान छ त्यही आमालाई खोज्दै खोज्दै आउँदछन् आमाको सेवा गर्नका लागि। यही भगवानले बताउँदै हुनुहुन्छ, ज्ञान र वैराग्य उनका लागि अलगै आवश्यकता पर्दैन। जहाँ भगवानको मेरो भक्ति हृदयमा आइसकेपछि ज्ञान र वैराग्य त सेवाका लागि आफै दौडेर आउँदछन् र त्यस जीवको परम कल्याण हुन्छ। कर्म यत् कर्म भिर यत् तपस्या, कर्म तपस्या ज्ञान वैराग्य जो छन्, योग दान तीर्थ व्रत यात्रा बाट जे जतिहरू मिल्दछ त्यो सबै सर्वम मद्भक्ति योगेन मद्भक्तो लभतेञ्जसः स्वर्गापवर्ग मद्धाम कथमचित यदि वाञ्छति भन्दै हुनुहुन्छ भगवानले। यत् कर्म भिर कर्मद्वारा तपस्याद्वारा ज्ञानद्वारा वैराग्यद्वारा ज्ञान वैराग्य तस्य यत योगेन दान धर्मेण योगद्वारा दान धर्महरूद्वारा तीर्थयात्राबाट दानबाट जति पनि जो फल प्राप्त हुनेवाला हो त्यो फल सर्वम मद्भक्ति योगेन केवल मेरो भक्तिबाटै त्यो सबै प्राप्त हुन्छ। मद्भक्तो लभतेञ्जसः अनायास नै मेरो भक्तले त्यो सबै प्राप्त गर्दछ। र यदि मेरो भक्तले चाह्यो भने त स्वर्ग अपवर्ग धाम स्वर्ग मोक्ष वैकुण्ठलाई पनि लभते अन्जसः सजिलै गरे सुगमतापूर्वक उसले प्राप्त गर्दछ। तर जो सच्चा भक्तहरू छन् यिनीहरूले केही चाहँदै चाहँदैनन् भनेर भगवानले भक्तको स्थिति बताउँदै हुनुहुन्छ। यद्यपि उनीहरूका लागि अप्राप्त केही छैन, स्वर्ग अपवर्ग सबै स्वर्ग पनि मोक्ष पनि उनीहरूले चाहने बित्तिकै मिल्दछ, तर मेरा भक्तले चाहँदैनन् केही पनि, न स्वर्ग चाहन्छन् न मोक्ष नै न वैकुण्ठ नै चाहन्छन्। न किञ्चित साधवो धीरा भक्त एकान्तिनो मम वाञ्छन्त्यपि मया दत्तं कैवल्यम् अपुनर्भवं निरपेक्षं परं प्राहुर् निश्रेय स मनल्पकम्। तस्मा निरशिषो भक्तिर निरपेक्षस्य मे भवे। न किञ्चित साधवो धीराः, जो साधुहरू छन्, जो धीर छन्, भक्त एकान्तिनो मम, जो मेरा एकान्ती भक्तहरू छन् उनीहरू केही पनि चाहँदैनन्। न वाञ्छत्यपि मया दत्तम, उनीहरूको मनमा केही चाहनै छैन, मैले दिँदा मोक्ष दिँदा पनि उनीहरूले लिन चाहँदैनन्। स्वयं म गएर भन्छु ए लिय न लिय, हिँड मसँग जाउँ मोक्ष मेरो धाममा गौँ जाउँ, होइन घर फर्केर हिँड भनेर म आफैले दिँदा पनि मोक्ष पनि उनीहरूले लिँदैनन्। र सबैभन्दा श्रेष्ठ कल्याण के हो त्यो बताउँदै हुनुहुन्छ भगवानले। के भन्दै हुनुहुन्छ भन्दा नैरपेक्षम परम प्राहुर निश्रेयस मनल्पकम, जो निरपेक्ष परम प्राहुर, अब भगवान निरपेक्ष हुनुहुन्छ, कसैको केही अपेक्षा नै राख्नुहुन्न। भगवान स्वयं निरपेक्ष हुनुहुन्छ भने भगवानका भक्त सापेक्ष कसरी हुन सक्छन्? त भगवान कसैसँग केही माग्नुहुन्न, परिपूर्ण हुनुहुन्छ भने भगवानका भक्त पनि त्यस्तै परिपूर्ण। अब भगवान चाहिँ पूर्ण हुनुहुन्छ, कसैसँग केही नमागिकन बस्नुहुन्छ। भगवानका भक्त चाहिँ घर घरै दौडिँदै दौडिँदै सब देवताका पछि पछि, भूत भैरव आदिका पछि पछि यो देव त्यो देव भन्दै माग्दै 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 हिँडे भने त्यो भक्त कसरी हुन्छ? यत्शिलो स्वामी तत्शिलो दास। यदि भगवान कसैसँग केही माग्नुहुन्न, भगवान सर्वतन्त्र हुनुहुन्छ, निरपेक्ष हुनुहुन्छ, शान्त हुनुहुन्छ भने भगवानका भक्त पनि निरपेक्ष नै, कसैसँग केही अपेक्षै राख्दैन। जसरी भगवानले कसैसँग केहीको चाहना राख्नुहुन्न, सबैलाई दिनु मात्र हुन्छ, त्यस्तै भक्तको स्वभाव हुन्छ। त भक्तले अरूसँग त अपेक्षा राख्दै राख्दैनन्, भगवानसँग पनि अपेक्षा राख्दैन, भगवानसँग पनि केही माग्दैनन् यी भक्तले। त त्यस्ता हुन्छन्। तस्मा निराशिषो भक्ति निरपेक्ष समी भवेत। म निरपेक्ष भएको हुनाले मेरा भक्त पनि निरपेक्ष नै छन्। त भगवान को बेइज्जत कसरी गर्ने? भगवान निरपेक्ष हुनुहुन्छ भने भक्त चाहिँ माग्दै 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 यो देवता त्यो मन्दिर यो मठ मन्दिरमा देऊ देऊ भन्दै हात थापेर हिँड्नु यो शोभा दिँदैन। भगवानले यही भन्नुभयो, म निरपेक्ष, मेरो भक्त पनि निरपेक्ष, उसलाई पनि केही चाहिँदैन, दिँदा पनि पो लिँदैन भन्नुहुन्छ। उसले त माग्दै माग्दैन, ए ल्याउ न ल्याउ भनेर दिँदा पनि लिँदैन, मोक्ष दिँदा पनि उसले चाहँदैन। त त्यस्ता हुन्छन् मेरा भक्त भनेर निष्काम भक्ति नै सर्वोच्च भक्ति यो भगवानले बताउँदै हुनुहुन्छ। जसको मनमा केहीको कामना छैन, सकाम भक्ति दुई प्रकारको हुन्छ, एउटा सकाम हुन्छ, अर्को निष्काम हुन्छ। त निष्काम भक्तिको यहाँ भगवानले महिमा बताउँदै हुनुहुन्छ। नमय्य कान्त भक्तानां गुणदोषोद्भवा गुणाः साधूनां समचित्तानां बुद्धे परमपेयुषाम्। नमय्य कान्त भक्तानां गुणदोषोद्भवा गुणाः, जो मेरा भक्तहरू छन्, उनीहरूको जो दृष्टि हो, यहाँ दृष्टिलाई बताउँदै हुनुहुन्छ। गुणदोष दृष्टि दोषः गुणस्तु भयवर्जितः। वास्तवमा यो जो गुणदोष हो यसमा दृष्टि लगाउनु नै यो ठुलो दोष हो। भगवानको यहाँ यो जुन यो 36 र जो यो 37 यो जो श्लोक छ, यो श्लोक भनेको 21 अध्यायका लागि भगवानले यो बीजारोपण गर्दै हुनुहुन्छ। यो 21 अध्यायको जो भावनालाई, 21 अध्यायको यो भूमिका बाँध्नका लागि भगवानले अन्तिम यहाँ दुईटा श्लोकमा बताउँदै हुनुहुन्छ। अन्तिममा आएर भन्नुभयो 21 श्लोकको आरम्भ होस् भन्नका लागि, नमय्य कान्त भक्तानां गुणदोषोद्भवा गुणाः साधूनां समचित्तानां बुद्धे परम पेयुषाम भनेर जो भगवानका भक्तहरू हुन्छन्, अब बाहिरबाट हेर्दा त एउटामा गुण छ एउटामा दोष देखिन्छ पदार्थहरूमा वस्तुहरूमा, त वास्तवमा यो गुणदोष नै छैन, यो दृष्टि नै गुणदोष दृष्टि दोष, यो हामीहरूको त दृष्टिकोण हुनु नै यसलाई दोष मानिन्छ। गुणस्तु भए वर्जित, वास्तवमा यो गुणदोषमा जब हाम्रो दृष्टि जाँदैन त्यसैलाई नै साँचो गुण भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यही नै श्रेष्ठ गुण हो। त भक्तहरूले यो राम्रो नराम्रोतिर धेरै ध्यान दिँदैन, भक्तले केवल आफ्नो अन्तःकरणलाई हेर्दछ र केवल परमात्माको भक्ति प्रेमलाई हेर्दछ। भगवत भक्तिलाई नै उसले ध्यान दिन्छ, आफ्नो अन्तःकरणलाई ध्यान दिन्छ, कसमा के छ, कसो छ, कसमा के गुण छ, कसमा के दोष छ भनेर हेर्दै हेर्दैन। जो एकान्ती जो भक्त छन्, एकान्ती भक्त नै वास्तवमा सच्चा भक्त हुन्, ती अनुभवी हुन्, अनुभवी हुन्छन्। जो साधु छन्, जो एकान्ती भक्तहरू छन्, जो समचित्तानां, जसको चित्तमा समता आएको छ, ती व्यक्तिहरू बुद्धि परम पेयुषाम, ती बुद्धिभन्दा पर पुगिसकेका छन्। बुद्धिभन्दा पर भनेको बुद्धिको प्रेरक परब्रह्म परमात्मासम्म उनीहरू पुगिसकेका हुन्छन्। ती गुणदोषदेखि पर पुगेका हुन्छन्। उनका लागि, त्यस्ता भक्तका लागि गुणदोषमा उनीहरूको दृष्टि नै हुँदैन। त पहिले त्यो अवस्थामा नपुगुन्जेलसम्म यो गुणदोषमा दृष्टि हुन सक्छ त्यो साधनका लागि। जब त्यहाँभन्दा पारी पुगिसकेपछि, जसरी नाउमा बसेर पारी जाने हो भने पारी खोला पारी पुगेपछि नाउलाई परित्याग गरिन्छ, त्यस्तै यो गुणदोषको जो दृष्टि हो त्यो पनि एक समय पछाडि छुटेर जान्छ भनेर यो दृष्टान्त दिँदै हुनुहुन्छ। र कहिलेकाहीँ उपाय र उपेय रूपले भगवान नै यो बुद्धिका लागि, यो बुद्धिलाई विकसित गर्नका लागि यो सांख्य योग, यो तत्त्वत्रय के हो, एक एक तत्त्वका बारेमा हामीहरूलाई जान्न आवश्यक छ। अनि मात्र त्यो स्वरूपलाई जानेर यसमा यो छ, यसमा यो छ भनेर राम्रोलाई ग्रहण गर्छौँ, नराम्रोलाई त्याग गर्छौँ। त्यो राम्रोलाई ग्रहण नराम्रोलाई त्याग गर्दै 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 एक अवस्थामा पुगिसकेपछि फेरि त्यो सबै दृष्टि हराउँदछ, ऊ शान्त हुन्छ, स्थिर हुन्छ, केवल परमात्माकै अनुभव गर्दछ, भगवानकै सेवामा मस्त हुन्छ। संसारतिर उसले ध्यानै दिँदैन, कसले के गर्दैछ कसले के गर्दै छैन हेर्दा पनि हेर्दैन, अरूतिर दृष्टि जाँदैन। एवं एतान मया दिष्टान अनुतिष्ठन्ति मे पथः क्षेमं विन्दन्ति मस्थानं यद् ब्रह्म परमं विदुः। त जो मैले यो बताएँ, एवं एतान मया दिष्टान, यो मैले बताएका यी कुराहरू, अनुतिष्ठन्ति मे पथ, यो मैले बताएको मार्गमा यो स्थिर भएर अगाडि बढ्दछ, त्यसले नै त्यो परम कल्याणलाई प्राप्त गर्दछ, त्यसले नै मेरो यो पदलाई, मेरो यो स्थानलाई प्राप्त गर्दछ सजिलै गरी भनेर भगवानले अन्तिममा बताउनु भयो। जो भगवानले जो यहाँ भक्ति योग सर्वोपरि योग भनेर बताउनु भएको छ, भक्ति योग नै सर्वोपरि योगका रूपमा। र कस्तो भक्ति योग भनेको निष्काम, भगवान निरपेक्ष हुनुहुन्छ, त्यो भक्त पनि निरपेक्ष नै हुनुपर्दछ। कसैसँग केही माग्दैन, भगवानको सेवा गर्छ, भगवानकै लागि गर्दछ। भगवानले दिँदा पनि चाहिँदैन भन्छ, लिँदा पनि लिँदैन। हो त्यस्तो खालको जो निष्काम भक्ति योग हो, त्यो भक्ति योग सर्वोपरि हो। यसरी भगवानले बताएको भक्ति योगलाई जसले स्वीकार गरेर निष्ठावान भएर रहन्छ भने त्यसले सजिलै गरी त्यसको कल्याण पनि हुन्छ। क्षेमं विन्दन्ति मत्स्थानम यद् ब्रह्म परमं विदो, त्यसले भगवानको नित्य धाम प्राप्त गर्छ, उसको नित्य कल्याण हुन्छ भगवानको भक्ति योगद्वारा भनेर भगवानले भक्ति योगको महिमा बताउनु भयो। अब यो 21औं अध्यायको जो यहाँ बीजारोपण गर्नुभएको छ, यो गुण दोषको व्यवस्था विशेष गरी 21 अध्यायमा चर्चा आउँदछ। यो राम्रो भनेको के हो, नराम्रो भनेको के हो, जब सबैमा परब्रह्म परमात्मा हुनुहुन्छ, कण कणमा ईश्वर हुनुहुन्छ, हर वस्तुमा तद अन्तर्यामी रूपले ईश्वरको सत्ता रहेको छ भने कुन राम्रो कुन नराम्रो, यो व्यवस्था के का लागि, यो किन आवश्यक छ, यसको उद्देश्य के हो भनेर यी सबैको चर्चा गुणदोषको विशेष व्यवस्था 21-22 अध्यायमा हामी श्रवण गर्दै जाने नै छौँ। त आजको सत्र मैले फटाफट फटाफट हजुरहरूको त्यहाँ रातिको 8 बजे होला, अहिले 8 बज्न आँट्यो, त्यस हुनाले हजुरहरूको निद्रा पनि पुरा होस् भन्दै मैले छिटो छिटो नै आजको यो सत्रलाई, यो अध्यायलाई यहीँ पुरा गरौँ। यो वाणीलाई यहीँ आचार्य चरणमा, भगवानका श्री चरणारविन्दमा समर्पण गर्दै जयकार लगाउँदै वाणीबाट बिदा लिउँ। बोलो भक्तवत्सल भगवानको जय होस्,
जय।
जय।
श्री वेंकटेश भगवानको जय होस्,
जय।
जय।
रामानुज स्वामी महाराजको जय होस्,
जय।
जय।
जगत गुरु योगीराज स्वामी महाराजको जय होस्, समस्त भागवत वृन्दको जय होस्।
जय।
जय।
सबैमा जय जय श्रीमन्नारायण।
जय। जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय।